हामी निर्वाचित हुनुभन्दा अगाडि एउटा पार्टीको झन्डा बोकेर हामी निर्वाचित भएका थियौँ। हामी निर्वाचित भइसकेपछि सबै जनप्रतिनिधिहरू एक ढिक्का भएर देवदह नगरपालिकालाई कसरी सुखी र समृद्ध नगरपालिका बनाउन सकिन्छ भन्ने अभियानमा हामी निरन्तर अगाडि बढिरहँदा सबैभन्दा पहिला यो भूमि सम्बन्धी समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर हामी एक ठाउँमा उभिएका थियौँ। त्यो सँगसँगै हामीले यी कुराहरू लिइरहँदाखेरि विभिन्न निर्वाचनपछि सरकार बन्यो र राष्ट्रिय भूमि आयोग बन्यो, केन्द्रीय समिति बन्यो। असाध्यै शक्तिशाली, अघि नै हाम्रो विश्वासजीले भने झैँ गरेर एकचोटिलाई मात्र पूर्जा दिने गरेर असाध्यै शक्तिशाली एउटा राष्ट्रिय भूमि आयोग केन्द्रीय समिति बनेको थियो। त्यति बेलाको अध्यक्ष आदरणीय दाजु देवी प्रसाद गेवाली हुनुहुन्थ्यो। त्यस पश्चात हामी आफैले उहाँ र हामीहरूको सम्बन्ध एकदमै नजिक भएको र हामी आफै देवदहबाट उहाँलाई डेलिगेसन गएर भेटेर जुन भूमि आयोग केन्द्रीय समितिले काम गर्ने हो भने सबैभन्दा पहिला रूपन्देहीको देवदह नगरपालिकाबाट गरिदिनु होला भनेर हामी यहाँबाट डेलिगेसनै गएका थियौँ उहाँलाई आग्रह गर्नको लागि। सोही बमोजिम राष्ट्रिय भूमि आयोग केन्द्रीय समितिले रूपन्देही जिल्लामा केही पालिकाहरूमा काम गर्ने सम्झौता गरिरहँदा 2077-78 सालमा त्यो सम्झौता गरिरहँदा देवदहलाई पहिलो प्राथमिकता राखेर हामीले राष्ट्रिय भूमि आयोगसँग सम्झौता गरेका थियौँ देवदह नगरपालिकाले। सोही बमोजिम हामी डाटा एन्ट्रीहरू गऱ्यौँ। डाटा एन्ट्री पनि अघि नै हाम्रो देवदह नगरपालिकाले अहिलेसम्म के काम गर्यो भूमि आयोगमा भन्ने कुरा पनि देवदह नगरपालिकाले जानकारी गराएको छ। तसर्थ डाटा एन्ट्री गर्दाखेरि हामीले भूमिहीन दलित, भूमिहीन सुकुम्बासीको मैले अस्ति पनि भनेको थिएँ, यो चाहिँ रातो फार्म भर्नुपर्नेमा 424 जनाको यो फर्म भरिएको छ। त्यसै गरी अव्यवस्थित बसोबासको 14,357 गरेर टोटल हाम्रो फारम चाहिँ 14,781 फारम हामीले भरिएको छ। त्यति बेला चाहिँ कस्तो भयो भने यति हतार हतारमा सूचनाको अनुसार मलाई लाग्छ मैले ठ्याक्कै बिर्सेँ, एक महिना कि 35 दिनभित्र त्यो फारम भरिसक्न पर्ने त्यस्तो सूचना हामीलाई पठाउनु भएको थियो। भूमि आयोग केन्द्रीय समितिले 35 दिनभित्र त्यो फारम, 35 दिनै हो मलाई लाग्छ, 35 दिनभित्र सबै नगरवासीको डाटा इन्ट्री गरिसक्नुपर्ने। हामीसित जनशक्ति कम थियो। अझ जनशक्ति कम भइरहँदा पनि अनि भूमि सम्बन्धी जानकार भएको हामीसँग कर्मचारी त्यति धेरै नहुँदाखेरि असाध्यै समस्याका बाद हाम्रा कर्मचारीले रात दिन नभनिकन मलाई लाग्छ दिन र रात चौगुना गरेर यो डाटा त्यति बेला चाहिँ एन्ट्री गरेर पठाउनु भएको हो। त्यो मलाई चाहिँ याद छ। रातभरि पनि बस्ने, दिनभरि पनि बस्ने, असाध्यै यो समय थोरै र हामीसँग धेरै नगरवासीहरू भएको कारणले असाध्यै मेहनत गरेर यो डाटा एन्ट्री गर्नुभएको छ। सोही बमोजिम हामीलाई पनि थाहा छ 90% काम स्थानीय तहले गर्ने हो।